मायालु सुरुमा यसरी यसरी गर्नु कि हेर्दै हेरेर।
एकछिन। होइन, टाइट गरेर साथमा आउँछ।
आमामा त बट्टारी गएन।
यस्तो उठाउनुपर्छ माथितिर, हो उठाउनुपर्छ क्या यसलाई चाहिँ। त्यो थिचेर अहिले
म त लाटा दिनभरि काम
त्यहाँबाट उठाउनु थोरै।
यो झ्याप्पो लागि जस्तो धकेल न।
गर्ने। आन्टी नमस्कार। हजुर ठिकै छ आन्टी।
हुन्छ त, त्यतिकै राख्नु।
चाहिँ त्यो
गुनासो अरू केही होइन, कुरो भनेको एकदम साँचो सत्य गर्नुपर्छ।
हो।
खाजा एकदम आज चाहिँ हामीलाई धेरै ठाउँबाट खाजाहरू दिइसक्नु। हस् हुन्छ, हाम्रो मामालाई धन्यवाद।
ए हस्,
हस्
चिनो चिनो।
अलिक डाउन गर्नु अमर तपाईँ।
बेबोको
हेलो नमस्कार, गुड मर्निङ सबैलाई है, भ्लगमा स्वागत छ। र आज चाहिँ हामी फेरि अन्तिम हाम्रो हिजो त्यहाँसम्म मैले खनेर ल्याइसकेको थियौँ भने अब हामी टुङ्गाउन आँटेको छौँ यहाँनिर। र यो टुङ्गाइसकेपछि हामी फेरि यो पाइप विस्तारको लागि हामी पल्लो ड्रेनको छेउछेउ छेउछेउ खन्दै उकालो चढ्नेछौँ। र अनि खनिसकेपछि हामी फेरि यो पाइपलाई सार्नेछौँ। र आज हामी चाहिँ यहाँ माकुम दाईको टिम र हाम्रो तेज दाईको, सुमन दाईको टिम चाहिँ भेला भएर यहाँनिर काम गर्दैछौँ। र यस्तो छ हाम्रो काम चाहिँ। यता देखाइदेऊ भाइ सबैलाई।
काम चाहिँ यस्तो छ।
कसले भाइ फेरि कामै गर्दैन, खबिरहन्छ।
हेलो दिपक दाई,
भन्नु भाइ,
के भन्नु चाहनुहुन्छ तपाईँ?
बेलुका हानिरहेको छु, झ्याम्पर हानिरहेको
एकछिन एकछिन त, तर दाई हाम्रो दाई एकछिन फुर्सद छैन। प्रेम काका
हजुर भतिज,
तपाईँ पनि बिजी है?
म बिजी छु त नानी,
राम राम।
बुढो भयो नि के गर्नु, यस्तै काम नगरे हुँदैन बाबु।
बुढो भयो के गर्नु, कसले छोड्दैन।
अनि
म चाहिँ भर्खरै गैँती हानेर अलिक थाकेर बसिरहेको छु।
दिपेश दाई ए हो, खासै थाकेको जस्तो चाहिँ देखिनँ होइन?
उतातिर देखाउनु। आम्मामा लास्टै गर्मी छ हौ।
हो र, गर्मी त खासै छैन, जाडो साडो छ। यस्तो छ नारायण पथमा काम। अब यहाँदेखि चाहिँ यतापट्टि फेरि सानो सानो
सानो सानो
यस्तो खनेर
यहाँबाट छु
सानो सानो खनेर अरे लगाइदिने।
अनि फेरि त्यो पाइप यहाँ लाउने, अनि त्यसपछि चाहिँ पुर्ने हो त्यसलाई। अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर छौँ भने नारायण पथमै छौँ, नारायण चोकमा।
नारायण चोक
अनि यता चाहिँ नारायण पथ, अनि स्वस्तिका चोकसम्म पुग्नुपर्ने छ हाम्रो चाहिँ माथि काम।
ठ्याक्कै
अनि अब 2-3 दिन लाग्छ होला है, कति लाग्छ गरिन्छ।
यस्तै घुमाएको रहेछ।
भाइ
यो चाहिँ श्रमदानले कति 21-22 दिनमा बनाएको छ यो नारायण पथको ड्रेन, श्रमदानदेखि बनेको ड्रेन हो। अनि त्यसपछि यहाँनिर चाहिँ पानी आए, उतादेखि पनि पानी आउँछ यहाँ चाहिँ, अनि यतादेखि पनि पानी आउँछ, अनि उँभोदेखि तिनतिरदेखि पानी आउँछ।
अरे यार गएर यता।
अनि यहाँ चाहिँ यो चाहिँ पुरै बार लगाइरहेछ, यो बार चाहिँ पानी बाहिर नजाओस् भनेर हो। अनि ट्याक्क त्यसपछि यस्तो छ ड्रेन पनि। यताको ड्रेन चाहिँ एकदम मजबुत पनि छ, धेरै राम्रो पनि छ होइन, राम्रो सँगसँगै मजबुत पनि धेरै मजबुत छ। पहिलेको ड्रेन चाहिँ भन्नुहुन्छ भने यहाँ सानो सानो थियो, अहिले चाहिँ पुरै ठुलो बनेको छ। पाइप चाहिँ हामीले यो 63को पाइप निकालेर उतापट्टि सार्नुपर्ने भएको हुनाले। अनि त्यसपछि ल हेलो दाई, तपाईँको नाम?
हेलो, नाम दिपेश राई,
अनि तपाईँ चाहिँ यहाँ धरान खानेपानीको कर्मचारी होइन, प्लम्बर।
कर्मचारी प्लम्बर।
अनि तपाईँहरूले चाहिँ अब कति दिनमा सक्नुहुन्छ यो काम?
यो 6-7 दिनमा यो पाइप निकाल्ने काम सिद्धियो।
हजुर हजुर
अब फेरि यसलाई पाइप पल्लोपट्टि ड्रेनको छेउछेउ सारेर आजदेखि फेरि सुरुदेखि स्टार्ट हुँदैछ।
हजुर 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 अनि हजुर
अनि त्यति अलिक 6-7 दिन लाग्दैन होला त्यो चाहिँ, किनभने पहिले जेसिबीले खनेर के अरे हल त्यस्तो साह्रो छैन र अलिक छिटै सिद्धिन्छ होला।
हजुर हजुर। अनि यो चाहिँ के को लागि तपाईँहरूले पाइप चाहिँ निकाल्नु भयो त?
यो चाहिँ यो रोडको बिचमा भयो। अब यो रोड यो चाहिँ ड्रेन सरो रोड बढाएको कारणले यो पहिला छेउमा थियो, अहिले चाहिँ के अरे त्यो ड्रेनको छेउमा सार्ने अरे, अनि त्यही भएर यो बिचमा भएर चाहिँ सार्नु लागेको।
हजुर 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 हजुर। अनि दिनमा कति मिटर काम हुन्छ दाइ?
दिनमा 20 मिटर, एकजनाबाट 20 मिटर खनिन्छ, एकजनाबाट
हजुर, एकजना बराबर 20 मिटर भनेपछि त यहाँ त 2 4 6 8जना हुनुहुन्छ। 8जनाले त कति धेरै पो खन्नुहुन्छ।
20, आठजनाले 140 मिटर,
180 140 हो क्या? 160 पो होला त है?
160 प्लस 20 गरेर होइन, 160 नै हो।
160 मिटर, 160 मिटर खन्नुहुन्छ। अनि
अरू भन्नु।
अरू त अब अनि तपाईँ चाहिँ अहिले थाकेर बस्नुभएको होइन?
यहाँनिर उतार्दा उतार्दा गरेर बिक्का वाक्का बिक्का भएर अब एकछिन रेस्ट गरेर फेरि अब उतार्नु लागेको।
हजुर हजुर। तपाईँ चाहिँ यहाँ धरान खानेपानी कर्मचारी खानेपानीमा काम गर्नुभएको कति भयो?
4 वर्ष निरन्तर, एक दिन स्लिप छैन, नन स्टप ड्युटी हो,
निरन्तर 4 वर्ष, एक दिन पनि?
एक दिन छैन।
अनि तपाईँले छुट्टी लिनुको लागि चाहिँ के गर्नुपर्छ?
छुट्टी म हतापत्ता बस्दिनँ म,
किन तपाईँको घरमा?
किनभने हामी यस्तो निम्न वर्गका मान्छे नगरिकन खान पुग्दैन, गर्नै पर्छ।
हजुर हजुर।
हल्का ज्वरो रोगा मार्गी त लागिहाल्छ, त्यसलाई चाहिँ पचाएर भए पनि ड्युटी चाहिँ गर्नुपर्छ।
कर लाग्ने त छैन, आफ्नै मर्जीले हो नि।
छैन, आफ्नै मर्जी।
ल ठिक छ, ठिक छ।
के भयो?
ल हाम्रो दाइ चाहिँ यहाँ बेल्चा हान्नु हुँदैछ।
देवी ब्लक सञ्चालक है हान्दैछन् यहाँनिर।
दाइले चाहिँ पुरै बेल्चा हान्नु हुँदैछ। हाम्रो दिपेश दाइ चाहिँ एकदम मेहनती हुनुहुन्छ होइन। त्यही माथिबाट कति बेला इन्टरभ्यू सक्छ र काम गरौँ भइरहेको थियो यो दाइलाई। अनि मैले पनि छिटो छिटै इन्टरभ्यूहरू सकिहालेँ, काममा थालिहाल्नु भइसक्यो दाइले चाहिँ। अब म चाहिँ कसको लिउँ भने यहाँ दाइको। हेलो हेलो दाइ, तपाईँको नाम?
छैन कुमार, छैन कुमार।
हजुर, ल छैन कुमार। अनि तपाईँ चाहिँ
रेस्ट गरेको छु भाइ, रेस्ट।
रेस्ट गरिराख्नु भएको? एकछिन बोल्नु भ्याउनुहुन्छ? भ्याउनुहुन्न? काम गर्दै गरेको मान्छेलाई त म डिस्टर्ब गर्दिनँ नि दाइ। अब हाम्रो काका भएकोमा एकचोटि जानु पऱ्यो। काका चाहिँ पुरै टेन्सनमा छ जस्तो लाग्यो क्या मलाई। हेलो हेलो काका, हेलो काका। काका चाहिँ फाइनली बोलेन।
पत्रकार त यस्तो छ नि, खै बोल्नै मान्दैन।
हेलो हेलो काका। अनि यहाँ नारायण पथवासीको मान्छेहरूले चाहिँ पानी सानी पिउनु त दिइराखेको छ नि?
ए मजाले बाबु, मजाले खाँदा खाँदा लागिसक्यो।
हो हो, ल त्यसो भए ठिक छ। अनि नारायण पथको वासीहरूलाई चाहिँ, बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
ए हामी ए पानी खान पाउन्, गऱ्यो भने खाउन्, भाग्यमानी हुन्।
भाग्यमानी पनि होस्
यो तला बिल्डिङमा अझै बढाएर लैजाउन्।
यो अझै पनि। राम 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 राम।
दुईवटा बिल्डिङ भनेको तिनवटा चारवटा होस्, चाँडै चाँडै छोरा नाति हुन्, नहुनेको पनि त्यस्तै हुँदै जाओस्।
हजुर। अनि नहुनेहरूको चाहिँ केही नहोस्। ए त्यस्तै नहुँदै झन्।
पानी चाहिँ अझै उनीहरू दिइरहेको भन्नु न हौ।
त्यही भयो भने हामीहरूले छानी छानी भाडामा बस्न पाइन्छ।
ए ल ठिक छ ठिक छ। अनि अरू चाहिँ तपाईँ अब अरू चाहिँ म तपाईँलाई भन्दा नि यहाँ दाइलाई सोध्छु है।
बाहिर पनि।
हल्का निन्द्रा लाग्दो रहेछ दाइलाई। हेलो हेलो दाइ, आज राति चाहिँ तपाईँ कहाँ जानुभयो?
हजुर हजुर आज राति सुतेको नि घर बुढीसँग
अनि दिउँसो हाई हाई गर्नुहुन्छ त
सुत्ने, तर राति चाहिँ बुढीसँग दिउँसो गलियो, निन्द्रा लाग्यो, बिहानदेखि काम गरेको गलियो नि भाइ, गाह्रो छ। बिहानदेखि बेल्चा हानेको, झ्याम्पल हानेको,
तपाईँहरूले यहाँदेखि कति दिन भयो माथिदेखि यहाँ झार्नुभएको?
यो ठ्याक्कै 3 दिन भयो।
3 दिन। 3 दिनमा माथि।
365 मिटर खनिसक्यौँ।
ल ठिक छ। अनि 3 दिनमा यहाँ आइसक्नु भयो है।
अब 2 दिनमा सक्ने कुरा छ हाम्रो यो खाडो फेरि।
अब फेरि अस्ति झर्दा चाहिँ 3 दिन, जाँदा चाहिँ 2 दिनमा, किन त्यस्तो खास चाहिँ?
यता चाहिँ कमलो छ अनि
ए कमलोमा।
बाङ्का बाङ हान्ने हो, नन स्टप हानेपछि आधा घन्टा झ्याम्पल मैले हानेको हानेकै हो, प्रेम दाई बेल्चा हानेको हानेको पछि पछि बल्यो भाइ झन् त्यो बढी हान्छ अनि दुई दिन पुऱ्याइहाल्ने हो।
हजुर हजुर ल ठिक छ। त्यसो भए
अरू केही भन्नु छ भाइ?
अरू त अब के भन्नु छ भनेपछि, अनि तपाईँ चाहिँ खाना खाएर आउनुभयो नि?
खाना त खानु पऱ्यो नि, खाना खान त मरिहाल्यो यहाँ बल्ब यस्तो हान्नुपर्छ।
अनि हजुर,
खाना खाएन भने त यहाँ दाना पानी गइहाल्छ।
अनि भरे खाजा चाहिँ तपाईँहरूलाई
खाजा त यहाँ कसले दिन्छ त्यसले थाप्ने खाने हो।
हो, कसले दिन्छ त्यसले फ्यात्त,
कसले दिन्छ यहाँ? को दयालु निस्किन्छ,
कसले फ्यात्त झारिदिन्छ होइन, हात थापेर चाहिँ बस्नु पऱ्यो।
हात थापेर बस्ने, टोपी थापेर बस्ने, गमका गम खाने।
हजुर ल ठिक छ ठिक छ। अनि यत्रो काम गरेपछि त मान्छेले देखेर पनि अलिक मन पलाउँदो होला नि त होइन दाइ?
मन त पलाइहाल्छ नि, मन मात्रै होइन, मन पलाएर उता मन फलेर मन पनि बुढो भइसक्यो।
हटाउने मान्छेले पत्रकार भयो के गर्ने काम।
ल त्यसो भए ठिक छ। हाम्रो काकाको चाहिँ केही गुनासो छ जस्तो लागिरहेछ मलाई।
काकाको त गुनासो त गुनासै गुनासो।
यो काकाको, यो काका त के गुनासो भन्नु
हजुर
बिहानै घरबाट काकी छोडेर आउनु पर्छ नि, गुनासो त लागिहाल्छ नि।
अरू केही
हिँड्दै हिँड्दै
भनेपछि तपाईँले उहाँहरूको मनको पीडा बुझ्नुहुन्छ है?
म त मनको कुरा त एकदम
र पो मसँग किन बोलेन भनेको काकीलाई छोडेर आउनु पर्दो रहेछ नि त होइन? त्यसो भए ठिक छ। अब चाहिँ हामीले सक्नु आँटेको छौँ होइन दाइ?
ए सक्नुलाई अब साँझ बिहान पुथरको फेदमा आइसक्यो, निस्किनु मात्रै बाँकी।
हो। अब यो सकेबाट चाहिँ तपाईँहरू घर जानुहुन्छ कि के गर्नुहुन्छ?
अब यहाँ सकेर यता खन्छ अनि खन्नुपर्छ नि, कहाँ घर जाने हो?
हजुर। अनि आज अलिक छिटो घर जाँदा हुँदैन?
दिँदैन होला जानु,
होइन,
जाँदा हुन्छ नि, अब दिँदैन।
कसको जबरजस्तीले काम गर्नुहुँदैछ तपाईँ?
मेरै जबरजस्ती।
आफ्नै जबरजस्ती? कर्ता छैन नि कसैको?
काम गर्नुपर्छ, काम गरेपछि भात खानु पऱ्यो, पैसा दिनु पऱ्यो, लिनु पऱ्यो।
ठिक ठिक।
दिँदैनन् होइन, मिल्दैन जानु क्या, टाइमभन्दा अगाडि जानु मिल्छ?
हजुर ए हो।
हामीलाई जति हाजिरा दिएको छ त्योभन्दा कम्ती दिन्छ भन्ने मान्छेमा हामी त्यही हो क्या।
काकाको पनि गुनासोहरू चाहिँ थियो रहेछ।
गुनासोहरू केही होइन, कुरो भनेको एकदम साँचो सत्य गर्नुपर्छ।
हो ठिक। अनि दाइ के खुवाएर?
तिन खाएर कुरा गर्ने हो, तिन खडाएर टोपी खडा पारेर खोइ हानौँ झन् त।
हो ल ठिक छ। त्यसो भए अब यहाँ चाहिँ हामी सक्न आँट्यो है।
अलिक उता त देख्नु न।
यहाँ त छ हौ भाइ,
यहाँ बज्यूले हामीलाई चिसो दिनुभएको छ है आज। ल हजुरको नाम चाहिँ बज्यू?
मेरो चन्द्रकुमारी राई।
ल हाम्रो चन्द्रकुमार राई हाम्रो यही दोकानबाट ल्याइदिनु भएको है कि माथिबाट आउनुभयो?
मेरो त्यो क्या तपाईँहरूले सिमेन्ट राख्नु भएको थिएन घरमा, त्यो घरको हो।
हजुर हजुर हजुर।
मैले पहिला पनि दहीहरू यस्तोहरू सहयोग गरिरहेको छु नि त।
ए ल हजुर हजुर ल धन्यवाद। ल ल हाम्रो आन्टी ल यसरी
हामी
ल यसरी हामीलाई आज पनि चिसो दिनुभएको छ र हामी अब चिसो खाएर मोज गर्नेछौँ। ल ल ल आन्टी ल ल। यसरी हामीलाई बज्यूले चिसो र यो बिस्कुट दिनुभएको छ। ल हाम्रो प्रेम दाइले खोल्नुहुन्छ यो चाहिँ। ल
रिबन काट्ने
रिबन ल यसरी खोलेर
जानेको रहेछ तरिका त।
च्वाट्टै काट्नु न, च्वाट्टै।
देखाउँदा दायाँ खोलेर सर ल ओ my God कति मजाको।
हात लगाउँ।
ल ल
तपाईँ
ए उद्घाटन मै गर्ने,
अँ
दुई दुईवटा त्यति दिनु नि त हामीलाई।
ल यसरी
निकाल्नु नि।
हामीलाई दिनु, तपाईँ खानु न यहाँ।
खै ल्याउनु न यहाँ।
कति।
ल हाम्रो चाहिँ यहाँ हिटिङ पोल्ने काम भइरहेछ। अनि हिटिङ चाहिँ तातियो त दाइ?
हिटिङ पोल्ने काम, हिटिङ भर्खर ताप्नु।
ल भाइ बस।
अलि यता ल्याउन हौ।
ल हामीले अरे कान्छाले त बबाल दिइरहेको रहेछ यो। हामी यो चाहिँ हामी कट पिस, यो चाहिँ एल्बो है, डाइरेक्ट बनाउनु मिल्छ यसरी बनाएर होइन।
हजुर, हामीले आफै बनाएको होइन,
यसको लागि यहाँ अहिले म फिट गरेर देखाउने छु।
डाइरेक्ट जोडेकोमा अलिक धेरै झ्यास हल्लिन्छ होइन।
आउनु त यहाँ, यहाँ ल्याउनु न अमर दाइ। ल थोडा यहाँ आउनु पऱ्यो,
सिधा किन यस्तो सिधा काटेको पाए?
यता सुप्पोपट्टि ऊ पर पऱ्यो तपाईँले।
टक्क
म यहाँदेखि म यता हेरेर
म यहाँ हिटिङसम्म, म हिटिङ यहाँ समाउँदैछु।
हिटिङ बिचमा लगाऊ त, के गर्ने हिटिङ पनि कपारेको छ त।
थोरै उचाल्नु ल अमर दाइ, उचालो गरिदिनु सिधा हेर्नु ल, त्यसरी।
तिम्रो त सिधा गर न अहिले।
पोल्ने काम भइरहेको छ।
ओभर हिटिङ चाहिँ नगरौँ है, तल गर।
नमस्कार।
हस् हुन्छ, हाम्रो मामालाई धन्यवाद।
ए हस्,
हस्
चिनो चिनो।
अलिक डाउन गर्नु अमर तपाईँले।
बेबोको।
एकछिन
ल ल
ल।
सिधा हेर्नु अमर त्यहाँ एकछिन बस्नु नि नचल्ने। ल उचालेर पेस थोरै उचाल्नु दाइ, तपाईँ चाहिँ तान्नु दाइ, तपाईँतिर उचाल्नु।
ल्यापिदिउँ लेपिदिउँ,
दियो प्रेसर दियो,
ल प्रेसर त म दिइहाल्छु नि मजाले।
अब चाहिँ जोडिसक्यो यो।
टेन्सन नगर न होइन।
त्यता
तपाईँतिर अलिकति तान्नु दाइ, उधो उधो अनि
ल ल
Good, very very good.
धेरै गुड होइन, भाँचिन्छ जस्तो छ है यो त।
के भयो? प्रेस
ठिक छ ठिक छ, हुन्छ आउँछ रे। ल रोक न।
अब चाहिँ यो जोडियो यो। अब एकछिनपछि त्यहाँनिर लाउँछु।
यो धेरै घुमेछ।
हजुर ल है, हाम्रो चाहिँ अब पाइप माथिबाट माथिदेखि पाइप फिजाउनु हुँदैछ दाइले।
ढुङ्गामा अहिले ढुङ्गामा
अनि दाइले पाइप फिजाउनु हुँदैछ। त्यसपछि यहाँ चाहिँ अब हामीले पाइप यहाँ कप्लिङ लाउन आँटेको।
हो
अब हेरौँ कस्तो हुन्छ कप्लिङ। अघि हामीले बनाएको एल्बो त ट्याक्क मिल्नु पर्यो।
ए यसलाई निकाल्नु पर्छ, त्यसले डिस्टर्ब गरौँ
हजुर, ढुङ्गा चाहिँ निकाल्नु।
त्यहाँ डिस्टर्ब भयो
म, डिस्टर्ब गरौँ न।
त्यो थोरै ढिस्कुनाले चाहिँ अलिक पाइपलाई टच गर्यो, अलिक नराम्रो हुन्छ अनि मिल्दैन, त्यही भएर। त्यो चाहिँ तलबाट आएको जिआई पाइप।
उता उतापट्टि पनि दिनु पर्छ हो नि।
दाइ अमर यो पनि हान्नु भने
है
बताउनु पनि। ए ए ए यो भयो।
अलिक माटो फाल्नुहोस्, अलिक माटो फाल्नु, अनि मात्रै माटो फाल्नु। उठा उठा उठा,
चाहिँ अब
अझै बसेन। यहाँ यहाँ
पड्किँदैन दाइ।
भयो कि
यहाँ फुटाउनुपर्छ। यहाँ चाहिँ
त्यो त हुन्छ त्यहाँ त
बसेकै छैन त,
भयो भयो, त्यो भयो
त्यो फुट्दैन।
भयो
अलिक छोटो भयो नि,
हुन्छ। यो अलिक घुमाउनु त भयो।
मिलाउँछ ठ्याक्क मिलाउ। त्यो नफुटाए त छिर्छ त कप्लिङ पनि।
उयो टर्निङ
माटो चाहिँ नझर ल।
तिमीलाई सम्झिँदा हाम्रो चाहिँ के होला हौ,
अघि मामाले भनेको कुरो सुनेन, मेरो भन्दा छोराको ठुलो छ भनेर। हो त्यही दिनु कुरो
बाउले जग बनाइदिएको र छोरा
त्यही त।
हाम्रो त जग पनि छैन। अर्को जानु त दुईजनाले गरिदिनु। मायालु सुरुमा यसरी यसरी गर्नु कि हेर्दै हेरेर।
एकछिन होइन, टाइट गरेर साथमा आउँछ।
आमामा त बटारी गएन।
यस्तो उठाउनुपर्छ माथितिर, उठाउनुपर्छ क्या यसलाई चाहिँ।
म त लाटा दिनभरि काम
त्यहाँबाट उतार्नु जान्छु है।
यो झ्याप्पो लागि जस्तो धकेल न।
गर्ने। आन्टी नमस्कार।
ठिक छ।
हजुर ठिकै छ आन्टी।
तपाईँहरूलाई सोध्नु पर्यो त्यो अस्ति तपाईँहरूलाई त्यो सब्जीको त्यो एडिङको पानी तोड्दै थियो नि बाटो पुऱ्याएर, त्यो फुटाउने मान्छेले चाहिँ बाटो बनाएको छैन त के गर्नुपर्छ?
हुन्छ त, त्यतिकै राख्नु।
बना भन्नु न,
मान्छे नै भेटिँदैन क्या, त्यही भएर।
त्यो तल होइन कति लाग्छ र त्यो छेत्री बाहुन होइन, मधेसी
अँ मधेसी होला
चाबी माथि हो।
बना भन्नु
खै त बनाएकै छैन कि मान्छे नै छैन भने भन्छ इन्डिया गएको छ भन्छ, कहिले आउँछ?
आएपछि
त्यस्तो हो। अस्ति नै नेपाली बोल्नुहुन्छ मधेसी
सन्चै हुनुहुन्छ नि होइन, भएपछि झ्याउ हुन्छ नि। अब माथि गएर जोडी पो दिनु
सानो छ नि त, त्यो तलको तल घर है। भयो भाइ।
अब छ र पो हल्लाउँछ त।
हामीले यो पनि पाइप पनि सारिसकेका छौँ। यता तल्लोपट्टि चाहिँ यहाँ थियो भने हाम्रो पाइप यसरी अहिले यसलाई यताबाट लिएर यो तरिकाले यसरी लिएर यहाँदेखि यसरी लगेर हामी यो ड्रेनको छेउछेउ यसरी लगेर जानेछौँ। हाम्रो माथिसम्म हामीले छेउछेउ ड्रेनबाट लाँदैछौँ। ल यसरी हाम्रो पाइप हुँदैछ र यहाँ चाहिँ हाम्रो कप्लिङ कसिँदैछ। ल यसरी। ल यो फाइनल हामीले यो कप्लिङ पनि हालिसक्यौँ है। यता पनि धेरै नपुर्नु ल दाइ अहिले। ल फेरि हामी धेरै त्यता नपुर्नु अहिले। ल फेरि पुर्दैछौँ। ल यहाँ पाइप हालिसकेका छौँ र यता छेउबाट र यता यो ड्रेनपट्टि लिएर पुर्दैछौँ यसरी। ल यो छ पाइप। ल देख्न सक्नुहुन्छ।
हाम्रो टोलीलाई खाजा पानी लिएर आउँदै हुनुहुन्छ हाम्रो विदेशी पाहुना।
ल, विदेशी पाहुना को त्यस्तै आउनु न, आउनु न।
खाजा एकदम आज चाहिँ हामीलाई धेरै ठाउँबाट खाजाहरू दिइसक्नु भएको छ है। एकदम आज मामादेखि लिएर हाम्रो यहाँ ब्रदरहरूले एकदम ल नाइस। ल ह्याप्पी ह्याप्पी खाजा ह्याप्पी।
ह्याप्पी अरे, ह्याप्पी।
ल ओके
खाजा आउँछ हाम्रो पुचन टोलीहरूलाई।
हजुर।
आज त हामी एकदम धेरै खानुपर्छ।
फाइनल अब हाम्रो आजको टाइम अफ भइसकेको छ है। र हामी यहाँसम्म लिएर पुरिँदैछौँ यसरी तल साइड लिएर है। ल भोलि फेरि यसरी हामी यहाँनिर खन्दै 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 हामी माथि स्वस्तिको ट्याङ्कीसम्म जानेछौँ। र यति भन्दै आजको भिडियोलाई म यहीँ टुङ्गाएँ है। ल सबैलाई बाई बाई, Bye bye.
बिचरा सक्दैन त, छोरा मान्छेले मात्रै सक्छ।